दशैँमा किन लगाइन्छ रातो टीका र जमरा? यस्तो छ धार्मिक विश्वास। दशैं भन्नासाथ रातो टीका र जमरा सम्झन्छौँ। हिन्दू धर्म अनुसार निधारभरि रातो टीका लगाई शिरमा जमरा सजाएर दशैं मनाइन्छ। यसकारण आज हामी दशैँमा टीका किन लगाइन्छ, धार्मिक आस्था के छ लगायतका सन्दर्भमा प्रश्न बनाउँछौँ। दशैंलाई बडा दशैं, दशहरा, विजयादशमी आदिको नामले पनि चिनिन्छ। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने गरिएको छ। दशैंलाई राष्ट्रिय चाडको रूपमा हेरिन्छ। दशैं आश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्मका फुलपाती, महाअष्टमी, महानवमी र विजयादशमी लगातार 4 दिनको पर्व हो। तर यो वर्ष भने अष्टमी र नवमी एकै दिनमा परेको हुँदा मुख्य दशैं 3 दिनको मात्रै छ। बडा दशैंको पर्वमा मालश्री धुन बजाएर र गीत गाएर रमाइलो गरिन्छ। देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण पनि दशैंले नै सृजना गर्छ। पर्वले सुनौलो अवसर जुटाइदिन्छ। दशैंमा दक्षिणा, टीका, जमरा र पिङको मज्जालाई छुट्टै खास अर्थ र महत्त्वका रूपमा लिइन्छ। वास्तवमा 10 दिन मनाइने हुनाले पनि हिन्दूहरूको महान पर्वलाई दशैं भनिएको बुझिन्छ। अब कुरा गरौँ दशैं मनाउने प्रचलन कसरी सुरु भयो। त्रेता युगमा श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा दशैंलाई विशेष चाडका रूपमा मनाइन्छ। श्रीरामले दशैंकै दिनमा रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई बडा दशैं एवं विजयादशमीको नामले पनि पुकारिन्छ। दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा पनि हेरिन्छ। यसैगरी दुर्गा पूजाको रूपमा पनि लिइने गरिन्छ। दशैं हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक पनि हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको पर्व सुरु भएको हो। अब कुरा गरौँ दशैंमा लगाइने रातो टीकाको महत्त्व। दशैंमा आफूभन्दा ठुला मान्यजन र आफन्तको हातबाट टीका लगाइन्छ, जुन टीकाको निकै महत्त्व छ। टीका जसलाई अक्षता पनि भनिन्छ, मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाएर पराक्रमी पुरुषार्थी भावको विकासका लागि रातो टीका लगाउने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्छ। टीका लगाउँदा दुवै आँखी भौको माझमा पारेर लगाइने गरिन्छ। यसलाई तेस्रो नेत्र अर्थात् तेस्रो आँखा पनि भनिन्छ। यसको अर्थ के हुन्छ भने ठुलो बडा मान्यजनले हामीलाई धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुला रहोस् भनेर दिएको आशीर्वाद हो। टीकालाई चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो टीका शान्ति एवं समृद्धिको प्रतीक मानिन्छ। यसले मस्तिष्क, मन र विचारलाई शुद्ध चेतनायुक्त पनि तुल्याउँछ। टीका लगाउने काम दशमीको दिनदेखि पूर्णिमासम्मै जारी रहन्छ। हिन्दू धर्ममा प्राय रातो टीका लगाउने प्रचलन छ। रातो रङ सुख, शान्ति, समृद्धि र सौभाग्यको प्रतीक हो र अन्य केही समुदायहरूले भने सेतो टीका पनि लगाउने गर्छन्। त्यसको अर्थ शान्ति, सुख र आत्मीयताको प्रतीक हो। अब कुरा गरौँ दशैंमा दिने आशीर्वादको महत्त्व। दशैंमा टीकापछि आशिष अर्थात् आशीर्वाद दिने गरिन्छ। आशीर्वादले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने संकेत गर्छ। दशैंको जमराको महत्त्व। दशैंमा मान्यजनहरूले टीका लगाइदिँदा निधारभरि रातो अक्षतासँगै कानमा जौ, मकै, धान र गहुँका लामा पहेँला जमरा पनि लगाइदिने चलन छ। निधारमा टीका र कानमा जमरा सिउरिनुलाई दशैं मनाएको संकेतको रूपमा लिइन्छ। धार्मिक विश्वास अनुसार दुर्गा भगवतीलाई मनपर्ने भएकाले पनि विशेष गरी जमराको रूपमा जौको प्रयोग गरिने चलन आएको हो। गीतामा पनि भगवान श्रीकृष्णले औषधि नामः एवं अर्थात् औषधिहरूमा म जौ हुँ भन्नुभएकोले यसको महत्त्व पुष्टि हुन्छ। खाद्य पदार्थको हिसाबले हेर्ने हो भने पनि जौ निकै पौष्टिक मानिन्छ। यसमा औषधीय गुण हुन्छ। कार्बोहाइड्रेट, प्रोटिन र भिटामिनहरूले भरिपूर्ण हुन्छ जौ। जमरा वा यसको रस निकै स्वस्थवर्धक मानिन्छ। वैदिक ग्रन्थहरूमा जौलाई रोग हटाउने यज्ञ यज्ञादिको उपयोगी, बल र प्राणलाई पुष्ट पार्ने अन्नका रूपमा पनि लिएको छ। यसैगरी पौराणिक ग्रन्थहरूमा पनि एवोसी धन्यास भनेर जौलाई अन्नको राजा मानिएको छ।
अब कुरा गरौँ दशैँमा दक्षिणाको महत्त्व। दशैँमा टीका थाप्न आएका छोरीचेली, ज्वाइँ, आफन्त आदिलाई दिने पैसा नै दक्षिणा हो। सुख, शान्ति, शक्ति र समृद्धिको कामना गर्दै दिएको दक्षिणालाई घरमा राख्नु भनेको लक्ष्मीलाई भित्र्याउनु हो भन्ने आम विश्वास छ। कतिपयले यस्तो दक्षिणा खर्च नगरी राख्ने गरेको पाइन्छ। हामी कहाँ अहिले दुईवटा दशैँ मनाइन्छ, बडा दशैँ र चैते दशैँ। बुढापाकाहरूले भन्ने गरेको सुन्नुभएकै होला, मूल दशैँ चैते दशैँ हो। तर चैतमा उत्पादन केही नहुने, कार्तिक मङ्सिरमा भित्र्याएको बाली पनि सकिने भएकाले गरिबहरूले दशैँ मान्न सकेनन्। त्यसैले दशैँलाई असोज कार्तिकमा सारिएको बुझिन्छ। पहिले पहिले चैत्र शुक्लमै हिजो आज आश्विन शुक्लमा मनाउने जस्तै गरी दशैँ मनाइन्थ्यो। तर गर्मीको समयमा खानपिनबाट स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्न थालेकोले हिउँदमा अर्थात् आश्विन शुक्लमा दशैँ मनाउने गरियो। दशैँ नेपाल सँगसँगै अन्य विभिन्न देशहरूमा पनि मनाइने चलन छ। भारतमा दशहरा भनिने दशैँ पाल र सेनवंशी राजपूत राजाहरूका पालामा पनि विशेष रूपमा मनाइन्थ्यो। भारतको पन्जाबमा उपवास र गुजरातमा नारीहरूद्वारा 9 दिनसम्म गरवा नाच नाचेर नवरात्रमा मातृशक्तिको आराधना गरिन्छ। यसैगरी तमिलनाडुमा 3 दिनका हिसाबले क्रमशः लक्ष्मी पूजा, मातृशक्ति पूजा र सरस्वतीको पूजा उपासना गरी दशैँ मनाइन्छ। बङ्गालमा पनि दुर्गा पूजा निकै प्रसिद्ध छ। भारत लगायत इन्डोनेसिया आदि देशहरूमा समेत दशैंको अवसरमा रामलीला खेल्ने प्रचलन छ।